बनाएको सिनुभन्दा पनि खराब।
माधव नेपाल।
उनी त्यो खराब मान्छे हुन्, उनको कुनै हैसियत छैन। उनी चाहिँ नेपाल अरू देशको राजनीतिमा भएको अहिलेसम्म उनलाई कसले एउटा कुना लगाएर च्यापेर मारिदिन्थ्यो होला। देशद्रोहीहरूलाई कहीँ न कतै न कतैबाट हानिहाल्छन्। प्रधानमन्त्रीको आदेशमा यो अनुमति दिने भनेर त्यो तोक त्यसरी लेखिया छ नि। माधव नेपालले त्यस्तो आदेश दिन मिल्छ? एक सरकारी जग्गा, त्यो जग्गा चाहिँ त्यो विदेशीलाई दिनै नहुने, त्यसपछि गएर त्यो विदेशीलाई दिएको 2-3 महिनाभित्र त बेच्ने अनुमति दिइदियो बा। योभन्दा ठुलो राष्ट्रघात, योभन्दा ठुलो दलाली, योभन्दा ठुलो तपाईँको अपराध के हुनसक्छ? त्यहाँ प्रधानमन्त्री एउटा क्वार्टर देशको इज्जतको लागि बनाएको ठाउँमा त्यहाँभित्र पनि त्यो जग्गा चाहिँ नि तपाईँको जग्गाका दलालहरूसँग लागेर त्यो बिक्री गरेर खाने भनेपछि त्यो माधव नेपाल भनेको मान्छे राजनीतिक नेता हो त्यो विदेशीहरूको एजेन्टको रूपमा काम गरेको छ उसले पटक पटक। र मदन भण्डारीको तपाईँको चाहिँ अवसानमा पनि यी कतिपय नेताहरूको हात छ भन्ने कुराहरू आइराखेको छ।
प्रेम कैदी सर हाम्रो साथमा हुन्छ। सर यसलाई हार्दिक स्वागत छ।
पिएनपी लगायत सबै मिडियाका भाइहरू बहिनीहरूलाई धन्यवाद छ।
आराम हुनुहुन्छ?
First class.
धेरै भयो है भेटघाट नभएको।
यतातिर म अलि बिचमा चाहिँ अरू मिडियावालाहरू घरै आउँथे, तपाईँको अलि टाढा पऱ्यो भक्तपुर, अनि त्यसले गर्दाखेरि तपाईँ चाहिँ छुट्नुभयो।
एकदमै टाढा पऱ्यो। ठिकै छ, म आउने प्रयास गर्छु होइन। अब यो बिचमा धेरै घटनाक्रमहरू अगाडि बढे, आन्तरिक राजनीतिक घटनाक्रमहरू पनि अगाडि बढेका छन् र अब विदेशमा भएका घटनाक्रमहरू पनि अगाडि छन् होइन। जस्तो मैले सुरुवात कहाँबाट गरेँ भने चीन भ्रमण लगत्तै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेमा जाने निर्णय गर्नुभयो, सक्रिय राजनीतिमा आउन निर्णय गर्नुभयो होइन। अब यसमा धेरै अगाडिदेखि यो किसिमको तपाईँको प्रेडिक्सन गर्ने केही राजनीतिक विश्लेषकहरू थिए जसले पूर्व उपराष्ट्रपति माओवादीमा जाने अनि पूर्व राष्ट्रपति एमालेमा जाने, त्यस पछाडि चाहिँ फेरि नेपालमा वाम एकताको सम्भावनाको ढोका खोल्ने भन्ने प्रेडिक्सन गर्नुभएको थियो होइन। चीनले नेपालमा चाहेको कुरा त्यही हो सर अहिले?
एउटा तपाईँले बडा गम्भीर प्रश्न उठाउनुभयो, नत्र होइन भने विद्या भण्डारी पार्टीमा आउने वा रिटायर भएर बसिराख्ने त्यसको कुनै महत्त्वपूर्ण विषय होइन त्यो। तर तपाईँले यसलाई एकदम ग्लोरिफाई गर्नुभयो चाइनासँग जोडेर। वास्तवमा के देखिन्छ भने विद्या भण्डारी चाइना गइसकेपछि उनले चाहिँ मिसन एउटा ल्याएर आइन् भनेर त्यति बेला चर्चा भएको थियो। मिसन के थियो भने नेपालका लेफ्ट पार्टीहरूलाई युनाइटेड गर्ने र खास गरी यसमा चाहिँ नि पश्चिमाहरूको अत्यन्तै बढी दबाब नेपालमा र चीनका विरुद्ध पनि उनीहरूले नेपालको भूमि प्रयोग गर्न सक्ने हुनाले चाइनिजहरूले चाहिँ के देख्यो भन्दाखेरि यदि कम्युनिस्टहरू युनिफाइड भएर बलियो सरकार यहाँ बन्न सक्यो र नेपालबाट चाहिँ उनीहरूलाई डिस्टर्ब कम हुने किसिमको त्यो देखेर उनीहरूले विद्यादेवी भण्डारीलाई एउटा मिसनमा लाग्न भनेपछि यहाँनिर के भयो भने केपी ओली चाहिँ नि साह्रै अलोकप्रिय कम्युनिस्टहरूको बिचमा, माधव नेपालसँग शत्रुता छ, झलनाथ खनालसँग शत्रुता छ, प्रचण्डसँग शत्रुता छ, अरू सानातिना पार्टीहरू अब के जस्तो यो चाहिँ नि सिपी मैनालीहरू, मैनाली बन्धुहरूलाई उनले कस्तो बेइज्जत गरेका छन्। यो सबै कुराले गर्दाखेरि केपी ओलीबाट वाम एकता हुन नसक्ने भएपछि त्यो चिनिया मिसन अन्तर्गत अब चाहिँ फेरि सबभन्दा मिलनसार होइन, मैले पनि कुरा गरेको छु मदन भण्डारीसँग, उनी साह्रै मिलनसार।
मदन भण्डारी?
उनले कालीकोटबाट मलाई चाहिँ नि एमालेको टिकट लिएर चुनाव लड्नुहोस् भनेको थिए। तर दुर्भाग्य के भयो भन्दाखेरि तपाईँको त्यो 2048 सालमा तपाईँको त्यो टिकट बाँड्ने काम त माधव नेपालको हातमा रहेछ।
ए
अब माधव त विदेशीहरूको खेलौना, त्यसो हुनाले माधव नेपालले मलाई जिस्क्याएर के भन्यो भने त बैतडीबाट चुनाव लड भनेर भन्यो मलाई माधव नेपालले। त्यो भनेको कारण के थियो भने लोकेन्द्र बहादुर चन्दसँग मेरो केही सम्पर्क छ भन्ने खालको के पञ्चसँग मलाई सम्पर्क देखाउन खोज्यो उसले।
ए
जबकि मेरो चाहिँ कस्तो थियो भन्दाखेरि डलर काण्ड भनेको लोकेन्द्र बहादुर चन्दको मन्त्री परिषदको बेलामा भएको डलर काण्ड हुन त दरबारीहरूको दबाबमा थिए लोकेन्द्र बहादुर चन्द, त्यो डलर काण्डको भण्डाफोर मैले गरेका थिएँ।
र त्यसले गर्दाखेरि त्यहाँ चाहिँ नि अलिकति मेरो त्यति राम्रो सम्बन्ध पनि थिएन, तर उसले चाहिँ मलाई चाहिँ अलिकति कालीकोटबाट हुँदैन उहाँबाट जानुहोस् भनेर भने माधव नेपालले।
कालीकोटको मान्छे बैतडी कहाँ पुग्ने त?
फोनमा यस्तै कुरा भएको थियो। मदन भण्डारीले भनेर मैले चाहिँ माधव नेपालसँग कुरा गरेँ, तर उनले चाहिँ त्यसो भने। अब यसको अर्थ के हो भन्दाखेरि यो माधव नेपाल पनि तपाईँको चाहिँ नि यो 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 एउटा चर्च छ नि, यो कोरियनहरूको युनिफिकेसन चर्चको दलाल हो।
युनिफिकेसन चर्च।
केपी ओली पनि त्यही हो, होली वाइन बाँड्ने हो। यिनीहरू त दागी छन्, पश्चिमाहरूको पैसा खाएका छन्। यिनीहरूमध्ये कतिपयले चाहिँ नि तपाईँको चाहिँ यो जुन मिसन छ नि, यो जुन यो विदेशीहरूको नेपाललाई धर्मरहित बनाउने, नेपालको अस्तित्वमाथि हमला गर्ने खालका मिसनका लागि काम गरिरहेका छन् ती कतिपय नेताहरू। ती कोही पनि काम लागेनन्। र प्रचण्डहरू त चाहिँ जनयुद्ध नै इन्डियाले लडाएको मान्छेहरू भए। त्यसैले उनीहरूले के गर्यो भन्दाखेरि चाइनिजहरूले विद्यादेवी भण्डारीलाई चाहिँ अगाडि सार्यो र त्यसो भएपछि विद्यादेवी भण्डारी पार्टीमा आउने कुराले त्यहाँ हड्कम्प मचियो। अब एमालेमा के छ भन्दाखेरि विद्यादेवी भण्डारीको पछाडि त अब चाइना छ, केपी ओलीको पछाडि त कोही छैन। केपी ओलीको त मोदीसँग पनि राम्रो सम्बन्ध छैन, ट्रम्पसँग हुने कुरै भएन, किनभने उनी वाइडेनको लाइनका मान्छे हुन्, युरोपियन युनियनसँग मिलेर अहिले काम गरिरहेछन्। भनेपछि यहाँ चाहिँ नि एउटा चाइनाले साँच्चै अलिकति धक्का दियो भने विद्यादेवी भण्डारी अगाडि आउन सक्ने, कम्युनिस्टहरू सबै युनिफाइड हुन सक्ने र नेपालमा एउटा कम्युनिस्ट एकताको मिसन अगाडि बढ्न सक्ने भन्ने कुराहरू चाहिँ मान्छेहरूले गरिरहेको मैले सुनिराखेको छु बुद्धिजीवी मेरा साथीभाइहरूले।
होइन,
तर सवाल के छ भन्दाखेरि कम्युनिस्टहरू अहिले चाहिँ पत्रु भएर गए नेपालमा। कम्युनिस्ट भनेका तपाईँको सबैले कस्तो ठान्न थाल्यो भने अब तपाईँको कुनै आइमाईलाई नछोड्ने अनि भिडियो फिल्म बनाएर आफै हिरो हुने, अब त्यस्ता खालका मान्छेहरू कम्युनिस्ट भएपछि कम्युनिस्टहरूले अहिले धेरै जसो तपाईँको एमाले भित्र त युथ फोर्सका धेरै केटाहरूका पनि भिडियो फिल्म बजारमा आएका छन्, जिल्लाका कतिपय सचिवका आएका छन्। कसैमाथि कुनै कारबाही चाहिँ नि पार्टीले गरेको छैन। किन भन्दाखेरि केपी ओली आफै पनि उहाँका पनि केही कथाहरू जो भन्नलाई मलाई लाज लाग्छ र अब मेरो साथीभाइ पनि भए र उनलाई चाहिँ नि बुढा पनि भए, अब किडनी सिडनी फेरेका उनलाई चाहिँ नि अलिकति ड्यामेज गर्ने गरी मैले बोल्न नचाहेको मात्र हो तपाईँसँग, तर उहाँका पनि धेरै कथा आएका छन्।
केपी ओलीको पनि त्यसो, केपी ओलीको पनि कथा होला नि त, मनोहर कथाहरू त बुन्न पाइयो होइन, परिकल्पना गर्न पाइयो, तर यथार्थमा रहेर त्यस्ता केही घटनाहरू त केपी ओलीको अहिलेसम्म आएको छैन नि सर। कहाँ त्यसरी डिफेम गर्न पाइयो र?
होइन होइन, त्यो नआएको होइन कि न त मिडियाले चाहिँ दिनलाई अलिकति अप्ठ्यारो मानेको कारणले पनि होला। कथा त चाहिँ नि तपाईँको चाहिँ नि उनका केपी ओलीका जुन बालुवाटारका कतिपय चाहिँ नि सुरक्षाकर्मीहरूले पनि चाहिँ तपाईँको केपी ओलीको कहाँ के हुन्छ, कस्तो गर्छन् बुढाले, त्यो सब मान्छेले कथा भित्रभित्र गरिरहेकै हुन्छन्। र फेरि
भने आजको दिनमा कसरी लुक्न सक्छ सर बालुवाटारभित्रको घटना होइन, अथवा त्यस्ता कुनै मनोहर कहानी छ भने आजको दिनमा लुक्न सक्छ यत्रो मिडियाको बुम भएको बेलामा?
होइन होइन, त्यो एउटा त कस्तो हुन्छ भन्दाखेरि एउटा त सानोतिनो कुरालाई पनि एकदम बढाएर चढाएर गर्ने पनि त्यहाँ सिस्टम छ। जस्तो चाहिँ तपाईँको माधव गुटका मान्छेहरूले केपी ओलीहरूलाई चाहिँ नि तथा नाम गाली गर्ने, केपी ओलीका मान्छेले माधव गुटलाई गाली गर्ने, अथवा हिजो सिपीलाई गाली गर्ने, अथवा
त्यति मात्रै हो र डिफेम नै गर्नको लागि त अहिले मदन भण्डारीलाई सहकारी ठगको आरोप लगाउँछन्, चारवटा श्रीमती राखेको भन्छन् भनेर केपी ओलीले भन्नुभयो त।
हो केपी ओलीले भने त्यो वास्तव।
मदन भण्डारी त्यस्तो मान्छे हुन्? मदन भण्डारी त्यस्तो मान्छे हुन्?
मदन भण्डारीको बारेमा त मलाई त्यति त्यो नकारात्मक पक्षमा केही थाहा भएन। र फेरि म एउटा भनौँ न एउटा अन्तर्राष्ट्रिय षड्यन्त्रमा, साम्राज्यवादी षड्यन्त्रमा मारिएको एउटा देशभक्त नेताको बारेमा कुनै अपमानजनक शब्द कसैले उच्चारण गर्यो भने पनि त्यो मेरो लागि सही हुँदैन र उनको बारेमा चाहिँ त्यस्तो कुरा मैले सुनेको पनि थिइनँ। तर पार्टीको कुनै कर्नरमा त्यो कुरा थियो होला, केपी ओलीले त्यसै भन्ने कुरो त भएन।
तर हामीलाई थाहा नभएको हुनसक्छ, त्यस्तो कुरा हुनसक्छ, उनको बारेमा पनि चर्चा हुनसक्छ। कसैको तपाईँ हाम्रो बारेमा पनि त मान्छेले चाहिँ नि तपाईँको विरोधीहरूले चाहिँ अनेक कथाहरू बनाइरहेका हुन्छन् नि, तर त्यो कथाको अन्तर्यमा सच्चाइ छ कि छैन भन्ने कुरो के गरी थाहा हुन्छ भन्दाखेरि तपाईँको कसले भनिरहेको छ, आधिकारिक मान्छेले भनिरहेको छ कि छैन? केपी ओलीको बारेमा कथा मैले हालेर त केही भएन, किनभने म बालुवाटार जाँदा पनि जान्न, उनलाई कुनै कार्यक्रम छ भने पनि मैले बाइकट गर्ने गरेको छु, उनको नजिकै म जान्न, मैले के भन्ने उनको बारेमा। तर उनका बडीगार्डहरू, उनका सुरक्षाकर्मीहरू, उनका चाहिँ सचिवहरू, उनका सचिवालयका सदस्यहरूले त त्यहाँभित्र केही गडबडी भइरहेको कुरा त उनीहरूले कतै न कतै त मान्छेको जात हो भनिहाल्छन्।
नेपाल हल्लै हल्लाको देश हो भनेर अहिले भने हो र उहिले भने नि गोपी शेरचन्दले।
होइन, त्यो हल्लाको कुरा होइन मैले गरेको, त्यस्तो हल्लाको पछाडिमा लाग्दा पनि लाग्दिनँ। म एउटा एकदमै जिम्मेदार पत्रकारिता गरेर आएको मान्छे, कुनै पनि इन्फर्मेसनलाई त्यसको सत्यतामा पुष्टि गरेर मात्रै मैले बोल्छु। र आजसम्म मैले तपाईँकोमा जति पनि मैले अन्तर्वार्ता दिएँ या मिडियामा मैले बोलिरहेको छु, मैले कहिल्यै पनि कुनै पनि असत्य कुरो म गर्दै गर्दिनँ।
वेल, चीनको सदाशयतामा विद्या भण्डारीको राजनीतिमा रिइन्ट्रीबारे हामीले कुरा गर्दै गर्दा भारत र पश्चिमाहरू पनि त चुप लागेर बस्दैनन् होइन। त्यति बेला नेकपा बनाउँदाखेरि भारतले कति ट्याक्टिक्स लगाएर होइन सामन्त गोयललाई नेपाल पठाएर कसरी तपाईँको नेकपा भन्ने पार्टीलाई होइन विभाजन गर्यो, कसरी चाहिँ त्यो वाम एकतालाई चाहिँ टुक्र्यायो भन्ने कथा पनि त हामीले बिर्सन हुँदैन। अब यता विद्या भण्डारीको पहल त होला तपाईँले भने जस्तै होइन, सबै वामपन्थीहरूलाई एक ठाउँमा लिएर आउने, तर भारत ठुलो ठुलो हेरेर बस्ला त अहिले केपी ओलीलाई त भारत भ्रमणको निम्तो आइसक्यो भन्ने चर्चा छ।
हो, ठिक हो। एउटा यस्तो छ, भारतले चाहिँ त निरन्तर रले सिआइएले अथवा अहिले त सिआइए ट्रम्प आएदेखि अलिकति रन्धनिएको छ, तर अरू संस्थाहरू
सिआइए कहाँ रन्थन्ने हो? सिआइएकै डिजाइनमा ट्रम्प चलिरहेछन्, नत्र उहाँ इरानमा हान्न जान्थे त सिआइएको गाइडलाइन्स नभएको भए।
होइन होइन त्यो होइन, त्यो होइन, सिआइए त त्यहाँ असन्तुष्ट छ। सिआइए र पेन्टागनले त ट्रम्पले हानेकोमा चाहिँ नि मिसन फेल भयो भनेर उल्टो प्रचार गरे। अहिले ट्रम्पले उल्टो के गरिरहेछन् भने त्यो यो इन्फर्मेसन दिने मान्छे को हो, त्यो चाहिँ नदियो भने अदालतमा मुद्दा लगाउँछु पत्रकारहरूलाई भनेर ट्रम्प आइसके र त्यहाँ चाहिँ अलग प्रकारको लडाको परिरहेको छ। त्यहाँ सिआइए भित्रको अथवा सिआइएमै पनि भनौँ न, पहिले जस्तो इरानले बम बनाएकै छैन भने सिआइए कि जो चिफले, तर ट्रम्पले गएर बम हानिदिए होइन।
तुलसी गबार्ड।
त्यस्तो सिआइए चाहिँ वास्तवमा अहिले सिआइए भनेको सिआइएका जो तलको जुन नेटवर्क छ नि, त्यो नेटवर्क अर्कै मिसनमा बनेको, ट्रम्प अर्कै मिसनमा छन्। ट्रम्पले त कुनै न कुनै रूपमा युद्धको विरोध गरिरहेका छन् नि,
युद्धको विरोध त गरे, तर युद्ध माफियाको चङ्गुलबाट उनी छुट्न सकेनन्, त्यही भएर इरान वारमा चाहिँ उनी समावेश भए भन्छन् नि।
होइन। उनले चाहिँ नि त्यहाँ चाहिँ धेरै ठुलो काम गरेका छन्। एउटा काम के गरे भने यहुदीहरू अथवा इजरायलीहरूका लागि साथ दिए जस्तो पनि देखाए र अनि त्यहाँ बम हानेर पनि देखाए। आफ्नो जुन जुन अमेरिकन हात हतियारको जुन क्षमता के छ त्यो देखाउने काम पनि उनले गरे। त्यसपछि गएर उनी तुरुन्तै ब्याक भएर सिज फायर गर्न लगाए, नत्र इरानले मान्ने थिएन सिज फायर गर्न। नेतन्याहुले उनले भनेको मान्ने थिएन, जस्तो जेलिनस्कीले मानिरहेको छैन। उनले भनेको सिज फायर गर्नका लागि नेतन्याहु मान्नेवाला थिएन। तर नेतन्याहु त अहिले पनि हिजो पनि इरानमाथि चाहिँ तेहरानमा बम खसाल्यो भनेर आइराखेको छ। नेतन्याहुको चाहिँ जुन ऊ छ, जुन सेना छ, त्यो चाहिँ जसरी पनि लड्ने विध्वंस गर्ने पक्षमै छ। तर ट्रम्पले चाहिँ उनीहरूलाई चाहिँ नि झ्याके नि। त्यो झ्याक्ने काम त उनले यदि त्यो बम्बार्डमेन्ट नगरे भए उनले त्यसरी झ्याक्न सक्ने थिएनन्। उनले दोहोरै काम गरे। त्यसैले सिआइएकी तुलसी गवार्डहरूले जुन इन्फर्मेसन दिए त्यहाँ बमै छैन, अथवा युएनको जुन न्युक्लियर एजेन्सी हो त्यसले त्यहाँ बम बनाएकै छैन भन्दा भन्दै उनले त्यहाँ हिर्काए, बम हाने।
त्यो दादागिरी देखायो भन्दैछन् नि, अहिले पनि
हो, दादागिरी देखाएको होइन, उनले चाहिँ त्यसले दोहोरो काम गरे, दोहोरो काम।
विश्वको दादा भने चाहिँ अहिले अमेरिका हो।
अमेरिकनहरूलाई पनि सन्तुष्ट पारिहाले, इजरायलीहरूलाई पनि जे होस् चाहिँ नि म तिमीहरूको पछाडि छु भन्ने देखाइहाले र पछिबाट फेरि दुइटैले मिलाएर अब सिज फायर पनि गरिहाले।
त तपाईँले के आफ्नो अन्तर्वार्ताहरूमा मलाई अलिअलि याद छ क्या, साम्राज्यवादीहरू साम्राज्यवादीहरू भन्नुहुन्थ्यो होइन, अनि यहाँ नेपालमा फेरि साम्राज्यवाद विरुद्ध हामी लड्छौँ भन्ने केही नेत्रीहरू केही नेताहरू चाहिँ उता न्युयोर्ककै टाइम्स स्क्वायरतिर गएर फोटो खिचाएको पनि भेटेको छु धेरैजनाले होइन। तर अब साम्राज्यवादी भन्ने त शब्द हटाइदिए पनि हुने भयो नि त, किनभने अमेरिकाले जुन बेला होइन जुन ठाउँमा जति बेला चाह्यो त्यति बेला हान्न सक्ने रहेछ, कसैले रोकटोक यो दुनियाँमा अर्को कुनै शक्तिले रोक्न सक्ने त ठाउँ रहन्छ। अनि यो दुनियाँको तपाईँको बडा भाइ भनेको अमेरिका हो, त्यही भएर अमेरिकालाई साम्राज्यवादी भनिरहनु पर्दैन जस्तो लाग्छ मलाई।
होइन,
अब जति बेला उसलाई मन लाग्यो उसले सिरियामा हान्यो, यमनमा हान्यो होइन, तपाईँको अफगानिस्तानमा हान्यो, इराकमा हान्यो, इरानमा हान्यो, कहीँ बाँकी छैन होइन।
तपाईँले चाहिँ नि जुन हो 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 उसले त जहाँ पनि हानिराखेको छ, दादागिरी छ उसको। तर त्यति हुँदाहुँदै पनि अहिले ट्रम्पले गरेको र पहिलेका ट्रम्पभन्दा पहिलेका पूर्व शासकहरू जो वास्तवमा युद्ध पिपासु थिए, जसले युद्धलाई नै सारा अमेरिकी बजेट खर्च गर्थे, त्यो चाहिँ लेभलमा चाहिँ ट्रम्पलाई त्यसरी हेर्न अलिकति मिल्दैन।
अनि युद्ध पिपासु नभएको भए अनि ट्रम्प पनि किन होमिन्थ्यो त त्यो युद्धमा? आफ्नो युद्ध त थिएन, त्यो त नेतन्याहुले सुरु गरेको युद्ध थियो।
होइन, उनले चाहिँ नि उनले एउटा काम गरेनन्। उनले एउटा जस्तो भनौँ न, अब चाहिँ तपाईँको चाहिँ नि कटरमा भएको जुन अमेरिकन बेस क्याम्पमा इरानले हानेपछि धेरै जसो मान्छेले के ठानेको थियो भने अब इरानलाई अमेरिकाले तहस नहस पार्छ, रिट्यालिएट गर्छ भन्ने थियो नि, हो इराक जस्तै बनाउँछ भन्ने थियो।
इराक जस्तै बनाउँछ भन्ने सोचेको थिएँ।
तर त्यहाँ शासक चाहिँ तपाईँको ट्रम्प भएको हुनाले उनले के गरे भने रिट्यालिएट गरेनन्, उनले सिज फायर गरे। त्यसैले यसबाट के देखिन्छ भने उनको र अरू शासकहरूको बिचमा, बाइडन र ट्रम्पको बिचमा अथवा डेमोक्रेट र यो जुन पहिलेका तपाईँको चाहिँ रिपब्लिकनहरू होइन, बुस जस्ता रिपब्लिकनहरू र तपाईँको अहिले ट्रम्पमा चाहिँ धेरै अन्तर छ। त्यो चाहिँ तपाईँको देखिन्छ मिहिन पाराले हेऱ्यो भने। अब अमेरिकाले जे गर्छ सबै खराबै गर्छ भन्ने हिसाबले गर्ने हो, नेगेटिभ रूपमा लिने हो भने एउटा कुरो हुन्छ।
हो तर
तर ट्रम्पले केही सकारात्मक काम पनि गरेका छन्।
तर अब ह्युमन
जस्तो नेपालमै पनि तपाईँले देख्नुभयो नि, युएसएआइडीको पैसा ल्याएर यहाँ धर्म मास्ने कामहरू जुन भइराखेको थियो नि, तिनीहरू सबलाई ठग भनिदिए ट्रम्पले। हिजोका अमेरिकी दलालहरू आज ठगमा परिणत भए भनेपछि त कति अन्तर छ नि। हिजोको साम्राज्यवादी अमेरिका त रहेन। साम्राज्यवादी अमेरिकाले हलो जोताएका दलालहरू जो थिए यहाँ, तिनीहरूलाई ट्रम्पले ठगको रूपमा गलत मान्छेहरू यिनीहरूले आफ्नो देशमा घात गरिरहेका छन् भन्ने हिसाबले कुरा ल्याए।
होइन, अलिकति फरक त हो नि। हिजो पैसा दिएर प्रलोभन दिएर आफ्नो पक्षमा पार्थ्यो, अहिले सिधै व्हाइट हाउसमा बसेर दादागिरी देखाएर आफ्नो पक्षमा पार्छन्, कुरा त्यति त हो।
होइन, त्यो नेपालमा चाहिँ त्यस्तो कुनै प्रकारको दुर्भावना अमेरिकाले राखेको पनि देखिँदैन अहिले।
होइन, नेपालप्रति त मैले भनिनँ नि, तर वर्ल्डको ह्युम्यानिटीको कुरा गर्ने हो भने आज गाजामा हेर्नुहोस् त, आज गाजामा गरेको नरसंहार, नेतन्याहुले गरेको नरसंहारलाई हामीले समर्थन गर्न सक्छौँ?
र वर्ल्डमा चाहिँ तपाईँको
57,000 मान्छे मारिएका छन्, 15,000 मान्छे तपाईँको क्याप्चर भएको छन्।
नरसंहारलाई चाहिँ तपाईँ सुन्नुहोस्, होइन तपाईँले एउटा कुरो त बुझ्नु पऱ्यो नि, नरसंहार कसको पालामा सुरु भयो, कसको पालामा भयो भन्दाखेरि त्यो बाइडनको पालामा भयो।
तर ट्रम्पले बोलेका छैनन् नि यो बारेमा।
र जब ट्रम्प आइसकेपछि उनले के गरे भने पटक पटक नेतन्याहुलाई त्यो रोक, युद्ध रोक भनेर भने। अब उनको अलिकति उनका आफ्ना पनि केही बाध्यताहरू होलान् र उनले चाहिँ नि जसरी त्यहाँ चाहेको जस्तो गर्न नसक्ने अवस्थाहरू पनि हुन्छ, त्यहाँ ब्युरोक्रेसीले पनि भूमिका खेल्छ, अरू मिडिया हुन्छन्, सबै समाजको एउटा चाहिँ नि एउटा न्यारेटिभमा गइराखेका समाजलाई अचानक मोड्न पनि गाह्रो हुन्छ। त्यस्तो केही भएको हुनसक्छ।
होइन, तपाईँको हेर्नुहोस् न, राहत लिनको लागि लाइनमा बसेका मान्छेहरूले के भनेका छन् भने एउटा हातले हामीलाई दुश्मनले राहत दिइरहेको छ, खाना दिइरहेछ, अर्को हातले हामीलाई मृत्यु दिइरहेछ, हामी कुन रोजौँ भन्छन् कि हामीले खाए पनि मर्छौँ, नखाए पनि मर्छौँ।
होइन, त्यहाँ त त्यो गजाको बारेमा कुरा गरेर साध्य नै छैन।
तर नेतन्याहुले गरेको त्यो अपराध त हो नि, अपराध भन्न सक्नुहोस् न, अपराध हो कि होइन त्यो?
त्यहाँ चाहिँ तपाईँको चाहिँ जुन खाद्यान्न दिइरहेछ, अनि सुन्नु न, जुन खाद्यान्न दिइराखेको छ त्यसमा विष मिसाइएको भन्ने कुरा आएको छ।
र जुन खाद्यान्नको तपाईँको राहत कार्य लिने लाइनमा बसेका मान्छेलाई गोली राहत नदिएर गोली ठोकिएको छ,
मिसाइल हानेछन्
मिसाइल हानिएको छ, बच्चाहरू मारिएको छ। त्यसैले गजाको र इजरायलको र नेतन्याहुको कुरा त उनी त राक्षसी प्रवृत्तिका छन्, हिटलरकै प्रवृत्तिका छन्।
अनि हिटलरै जस्तो भए भन्दैछन् के।
त्यसैले गर्दाखेरि उनको बारेमा र अब तपाईँको ट्रम्पको बारेमा उस्तै उस्तै हुन् भनेर भन्न अलिकति मिल्दैन।
तर ट्रम्पले त्यही नेतन्याहुलाई सपोर्ट गर्छन् अहिले पनि।
होइन, नेतन्याहुलाई समर्थन गरेको भन्ने तपाईँको जुन आरोप छ नि,
तपाईँको होइन, सुन्नुहोस् न, पहिला सुन्नुहोस् न, तपाईँले पहिला एकचोटि मेरो इन्टरभ्यूमा के भन्नुभएको छ भने यहुदीहरूको चाहिँ चङ्गुलमा दुनियाँ फस्यो होइन, वर्ल्ड इकोनोमी यहुदीहरूको चङ्गुलमा छ भन्नुहुन्थ्यो। अहिले मान्छेहरूले के भन्न थाल्यो भने इजरायल अमेरिकाको पपेट इजरायल होइन, इजरायलको पपेट चाहिँ अमेरिका भयो भन्दैछन्।
होइन, त्यो हिजोको अवस्थामा चाहिँ थियो। अहिले अलिकति चाहिँ ट्रम्पको नीतिहरू अलिक फरक छ।
अहिले देख्नु यहुदी विरोधी चाहिँ नारा गाजामा जुन भइरहेछ त्यसको विरोध गरेको हुनाले लन्डनको एकजना ऱ्यापरलाई अमेरिकाले भिजा दिएन।
हो, त्यो त हो। तर त्यो उनीहरूको अब त्यो सबैमा ट्रम्पकै हात छ भन्न सकिँदैन।
त्यो त इजरायलको पपेट हो नि त।
त्यो अब अमेरिकनहरूको आफ्नो प्रकारको भित्री के छ त्यसले गरेको हुनसक्छ।
तर ट्रम्पले बोल्नु पर्यो नि त, ह्युम्यानिटीको पक्षमा बोल्नु पर्यो नि त। यदि उनी साँच्चीकै ह्युम्यानिटीको पक्षमा छन् भने, मानवताको पक्षमा छन् भने, शान्तिको पक्षमा छन् भने।
होइन, मानवताको एउटा के छ भने अमेरिकी शासक भइसकेपछि अमेरिकी इन्ट्रेस्टमा बोल्नुपर्छ, मानवताको पक्षमा होइन।
नेसनालिटी भन्दा ठुलो होइन र ह्युम्यानिटी?
ह्युमेनिटेरियन दृष्टिकोणले उहाँले व्यवहार गर्नुपर्ने, उहाँले त्यो वचन पनि दिनुभएको निर्वाचनको बेलामा। उहाँले संसारमा अमेरिकी साम्राज्यवादले अथवा अमेरिकी प्रशासनले अमेरिकाका त्यति बेलाका शासकहरूले गरेका कुकर्महरूको उहाँले भण्डाफोर गरेरै चुनाव जितेको हो र उहाँलाई मार्न पनि खोजे। र उहाँ आएपछि धेरै कुराहरूमा चाहिँ विश्वमा एउटा चाहिँ अब शान्तिको युग आउँछ, अमेरिकाले चाहिँ नि जुन प्रकारको एउटा युद्ध पिपासु देश अब एउटा चाहिँ नि शान्ति र एउटा मानवताको कल्याणमा आउँछ भनेर जुन विश्वका हामी जस्ता जनसमुदायहरूले विश्वास गरेका थियौँ, त्यसमा अहिले तपाईँले जुन प्रश्नहरू उठाउनुभयो ती गम्भीर प्रकारका तपाईँका प्रश्नहरू अनुत्तरित छन् अहिले। त्यहाँ यस्ता कुराहरू धेरै धेरै तपाईँको मिडियाले उठाइरहेको छ, धेरै बुद्धिजीवीहरूले उठाइरहेका छन्।
ओके ओके
यो चाहिँ नि यो यसको जवाफ चाहिँ ट्रम्पले आफ्नै साथीभाइ दौतरीहरूलाई पनि दिन सक्नुभएको अवस्था छैन।
ओके हाम्रो
त्यस्तो कम्प्लिकेसनहरू हुँदाहुँदै पनि एउटा कुरो के देखिएको छ भने ट्रम्पले कतै न कतै कुनै न कुनै रूपमा युद्धलाई नकारिरहेको र शान्तिको पक्षमा, चाहे मान्छेले भन्छ नि नोबेल पिस प्राइज लिनका लागि उहाँले चाहिँ भारत र पाकिस्तानको बिचमा पनि होइन एउटा चाहिँ सिजफायर गराउनु भयो।
युद्ध विराम गरायो अरे
अब इरान र इराकको के अरे इरान र चाहिँ इजरायलको बिचमा पनि सिजफायर गराए र अनि उसलाई चाहिँ नि तपाईँको जेलिन्स्कीलाई धेरैचोटि उनले झपारे र रुससँग मिलेर जानुपर्छ भन्ने कुराहरू गरे।
इजरायल
ती तमाम कुराहरू एकातिर छन्, अर्कोतिर त्यहाँभित्र अन्य प्रकारका कम्प्लिकेसन पनि देखा परेका छन्।
जस्तो
जस्तो अब जेलिन्स्कीबाट उनले त्यहाँको चाहिँ बहुमूल्य तपाईँको चाहिँ धातुहरू अमेरिकाले चाहिँ अलिकति सुरक्षा बापत लिने भनेर त्यहाँ सम्झौता भएको कुराहरूले गर्दाखेरि अमेरिका शान्तिको पक्षमा होइन कि नाफाको पक्षमा रहेछ भन्ने कुरा आयो।
गिद्धे नजर लगाइरहेछ,
नाफा मात्रै
व्यापारीलाई देश चलाउन दिएपछि नाफै त हेर्छ भन्छन्।
हो
अनि सुन्नु न, हाम्रो कन्टेक्समा आउँ। हाम्रो कन्टेक्समा अघि हामी कुरा गर्दै थियौँ चिनले चाहिँ कसरी नेपालमा वाम एकताको लागि गोटी चाल्दैछ भन्ने कुरामा।
हो
चिनले मात्रै चाहेर यदि नेपालमा केही हुन्थ्यो भने त्यति बेला नेकपा किन विभाजन हुन्थ्यो? चिनले चाहँदैमा केही पनि हुँदैन। केपी ओलीको अगेन्स्टमा यदि कोही जान्छ भने त्यो कि त माधव नेपाल हुन्छ कि त भीम रावल हुन्छ भन्छन् होइन। अब विद्यादेवी भण्डारीको हालत चाहिँ के होला सर?
होइन, विद्यादेवी भण्डारी र भीमरावलको तुलना गर्न मिल्दैन र माधव नेपाल र विद्यादेवीको तुलना गर्न किन मिल्दैन भने विद्यादेवीसँग एउटा जबरजस्त सङ्गठन छ, मदन भण्डारी जुन एकाडेमी छ नि, होइन होइन, मदन भण्डारीको नाममा एउटा एकाडेमी छ, त्यहाँ फाउन्डेसन छ, मदन भण्डारी फाउन्डेसन।
कहाँ सङ्गठन छ? भर्खर उहाँ पार्टीमा आउँदैन हुन्छ, कसरी सङ्गठन छ? फाउन्डेसन छ।
त्यसमा धेरै धेरै तपाईँको क्षमताशील मान्छेहरू छन् र तिनीहरूको नेटवर्किङमा र प्लस पछाडिपट्टि साँच्चै यदि चाइना आयो भने आजसम्म चाइनाले नेपालमा कुनै प्रकारको हस्तक्षेप पनि नगर्ने, सकारात्मक वा नकारात्मक कुनै हस्तक्षेप नगर्ने, सरकार मार्फत मात्रै जाने गरिरहेको थियो। तर अब चाइनिजहरूको पोजिसन अलि बदलिएको छ। उनीहरू अन्तर्राष्ट्रिय मुद्दामा चाहिँ धेरै खेल्न थालेका छन्। उनीहरू आर्थिक रूपमा पनि धेरै बलिया भएका छन्। उनीहरू हतियारको मामला पनि अहिले संसारलाई चाहिँ नि निर्णायक चाहिँ तपाईँको कस्तो पाकिस्तानलाई चाहिँ कसरी चाहिँ नि इन्डियन रफालहरू चाहिँ नि 5वटा रफाल ध्वस्त गरिदियो नि चाइनिज फाइटरले।
5वटा भन्ने आधिकारिकै आएको छैन।
हो होइन, आधिकारिक आइसक्यो,
अब खस्न त खस्या भनेर त्यहाँको अब आर्मी अफिसर
आधिकारिक लुकाइएको मात्रै छ, तर खसेको भन्ने कुरो तपाईँको एकदम विश्वस्त सूत्रले त्यो कुरा अगाडि ल्याइसक्यो। अनि त्यसमा कुनै न कुनै रूपमा आर्मीका जर्नेलहरूले पनि स्वीकार गरिसके। त्यसैले त्यो कुरामा हामी त्यो विवाद नगरौँ। हामीले चाहिँ के छ भने 5वटा राफेलहरू त्यहाँ खसालियो। त्यसले गर्दाखेरि दक्षिण एसियाको आकाश चाहिँ तपाईँको चिनिया फाइटरहरूको मुठीमा गयो। यसले गर्दाखेरि तपाईँको अब जस्तो अमेरिकनहरूको पनि स्थिति चाहिँ इजरायलमा देखियो। इजरायलको सुरक्षामा जुन प्रकारका ड्रोनहरूलाई चाहिँ रोक्ने, तपाईँको चाहिँ मिसाइलहरूलाई रोक्ने जुन त्यहाँ डोमहरू थिए नि, ती पनि एक्सपोज भए।
आइरन डोम
त्यसले गर्दाखेरि अहिले चाहिँ नि अन्तर्राष्ट्रिय रूपमा जुन आकाशको स्थिति छ त्यो चाहिँ बदलिएको छ। अहिले चिनको चाहिँ नि तपाईँको अन्तर्राष्ट्रिय क्षमता एकदमै विस्तार भएर गएको छ। त्यसले गर्दाखेरि उसले चाहिँ अहिलेको परिस्थितिमा यदि चाहिँ साँच्चै अब अलिकति आफ्नो हैकम देखाएरै अगाडि बढ्यो र एउटा चाहिँ भनौँ न अरू अरू वामपन्थीहरू पनि तपाईँलाई थाहा छ, धेरैजसो चाहिँ नि नेपालका वामपन्थीहरू त प्रायः चिन पक्षमै छन् र केही नेताहरू
हेर्दा हेर्दा चिनपछि जस्तो देखिने रहेछन् बाहिर कुरा गर्दा, इन्टरभ्यू सिन्टरभ्यू लिँदा, अनि राति फेरि दूतावास धाउने रहेछन्, भारतीय दूतावास हो भने।
होइन। दूतावास त तपाईँको त्यो एउटा भनौँ न एउटा शक्तिको अगाडि अब राजनीतिमा यस्ता कुराहरू चलखेलहरू हुन्छन्। त्यो चलखेल गर्दैमा तपाईँको चाहिँ नि उनीहरू गद्दार हुन् भन्न सकिँदैन। सम्पर्क सम्बन्ध गर्दा गर्दै पनि यदि केही गरी उनीहरूले चाहिँ राष्ट्रको पक्षमा अडान लिए भने त्यो सम्पर्क चाहिँ एउटा चाहिँ नि सही राजनीतिक सम्पर्क भयो। यदि लिन सकेनन्, सरेन्डर गरे भने त्यो दलालीको भयो। दलालहरू र अरूमा फरक हुन्छ। जस्तो तपाईँको एउटा कोही दलाल भयो भने
होइन, यसको भारतको विरोध गर्नको लागि भारतले खटाउँदो रहेछ मान्छे, के यो साँच्चै हो? तपाईँलाई त धेरै यस्तो थाहा होला होइन, तपाईँले त किनभने यत्रो वर्ष चाहिँ पत्रकारिता गरिसकेका मान्छे, जस्तो यस्तो हेर्दाखेरि भारतको विरोध गरे जस्तो, फेरि उहाँहरूको बारेमा सुन्दै जाँदा बुझ्दै जाँदाखेरि चाहिँ फेरि उहाँहरू फेरि दूतावासबाटै परिचालित भन्ने पनि सुन्छु। यस्तो के सत्य हो कि के हो यो?
यस्तो छ, त्यहाँभित्र उनीहरूले चाहिँ दलाल टाइपका मान्छेहरूलाई छानेर भित्रभित्र तानेर आफ्नो काम गराउँछन् नि, त्यो गर्छन्, त्यो स्वाभाविक हो। तपाईँको चाहिँ नि यो जुन प्रकारको चाहिँ नि खेल भन्ने कुरो अन्तर्राष्ट्रिय राजनीतिमा जहाँ पनि चल्छ।
जहाँ पनि चल्छ है। त्यही त, धुरन्धर भारतको विरोध गर्ने, भारतका परियोजनाहरूको विरोध गर्ने।
होइन, धुरन्धर विरोध चाहिँ त्यस्तो केही छैन। तपाईँको जो विरोधी छन् ती त तपाईँको भारतले एकदम डिफङ्क्ट गराएको छ। जस्तो तपाईँ एमालेभित्र वामदेवहरू भारत विरोधी थिए नि,
वामदेव भारत विरोधी थिए,
कालापानीमा खुकुरी लिएर गएको त हो नि।
वामदेव हो र यो
र केपी ओलीसँग उनीहरूको चाहिँ पार्टी सिपी र वामदेवहरू त चाहिँ तपाईँको इन्डिया विरोधीको रूपमा चाहिँ खडा भएका थिए।
दुइटै सके।
उनीहरूलाई कसैले सपोर्ट गरेन, उनीहरू चाहिँ थला परे। अनि इन्डिया
जनताले पत्याएन, जनताले भोट हाल्दैनन् के अन्त?
होइन, जनताले किन जनताको निर्णय नगर्नु, त्यो होइन, त्यो होइन,
मालेलाई एक सिट नदिए होइन त जनताले, एक सिट नदिए होइन भने ल महाकाली सन्धिको विपक्षमा भएको कारणले गर्दा माले जन्मियो, मालेलाई एक सिट दिएनन् जनताले, अनि नेपाली जनता नै होइन त।
जनताले होइन, त्यो त तपाईँको निर्वाचन आयोगदेखि लिएर ती जताततै जुन आर्थिक चलखेलहरू गरिन्छ नि, त्यसले गर्दाखेरि त्यो भएको हो। जनताले चाहिँ अनि त्यो पार्टीले पनि म्यानेज गर्न सकेन, पार्टीको आर्थिक हैसियत नभएपछि न गोलमाल हुन्छ। मैले त्यही तपाईँलाई भन्न खोजिराखेँ, विद्यादेवी भण्डारीलाई यदि चाइनिजहरूले साम दाम दण्डभेदका साथ चाहिँ सघाए भने विद्यादेवी भण्डारी सक्सेस हुन्छन्, नत्र केपी ओलीको अगाडि उनी फेरि तपाईँले अघि भन्नुभयो जस्तो भ्यौरा र माधव नेपाल हुन्छन्।
ए भनेपछि दाम पेले काम भयो, दाम नपेले छैन, छैन होइन त।
अलिकति चाहिँ त्यसले पनि भूमिका खेल्छ, सबै होइन।
एजेन्डा पनि ठिक हुनु पर्यो। अनि चाहिँ तपाईँको
नत्र यत्रो वर्ष केपी ओलीको अगाडि कसैले होइन तपाईँको च्याउन सकेका थिएनन् नि, अलिकति भीमरावले देखाएका थिए थोरै होइन, अब भीमरावलाई देखाइदिइहाले।
होइन होइन, त्यो बाहिर तपाईँले त्यसरी भने पनि एमाले भित्र त्यो होइन। जस्तो चाहिँ ईश्वर पोखरेललाई उपाध्यक्ष कसले बनायो? विद्यादेवी भण्डारीको त्यो त्यसमा समर्थन थियो। अहिले केपी ईश्वर पोखरेल त विद्यादेवीले राजनीतिमा आउनुपर्छ भनेर आइदिए, तर त्यही कुरो चाहिँ तपाईँको पोखरेलहरू अरू अरू नेताहरू जुन छन् नि तिनीहरूले चाहिँ त्यो कुरालाई सही मानिरहेका छैनन्। त्यसैले त्यहाँ त चाहिँ तपाईँको पहिलेदेखि नै विद्यादेवी भण्डारीले आफ्नो पक्ष पोषणभित्र पार्टीभित्र अहिले उनको जस्तो पोलिट ब्युरोमा पनि नेकपा एमालेको पोलिट ब्युरोमा बहुमत विद्यादेवी भण्डारीको छ भनेर त्यो तपाईँहरूले पनि पटक पटक चर्चामा ल्याएकै विषय हो। एउटा कुरो के छ भन्दाखेरि तपाईँको विद्यादेवी भण्डारी त्यति कमजोर छैनन् त्यो एमालेभित्र, उनको चाहिँ नि हैसियत छ। त्यसैले नै उनलाई चाहिँ नि यो सक्रिय राजनीतिमा आउनुहुन्न भनेर चाहिँ केपी ओलीको पक्ष चाहिँ एकदम
लागिरहेछ।
दह्रो रूपमा लागेको कारण त त्यो हो नि।
खै केपी ओलीले अनिखेर चाह्यो भने त केपी ओली त सानो दिमाग भएको मान्छे होइनन्। यो अहिले कन्टेम्पोरेरी नेताहरूमध्ये सबैभन्दा धेरै धारिलो दिमाग भएको कोही नेता छन् भने त्यो भनेको केपी ओली हुन् भन्नुहुन्छ हाम्रो एकजना भद्रकुमारी घले आमा होइन। त्यत्रो सार्प माइन्ड भएको केपी ओलीले अनि सिद्ध्याउँदैन नि त यदि साँच्चै उनको अगेन्स्टमै आएको, उनको राजनीति धराशयी पार्न आएको हो भने, यदि सहमतिमा यदि आएको
होइन, धराशायी भन्ने कुरो भएन। एउटा कुरो के हो भने
विस्थापित गर्न कोही आउँछ भने तपाईँको नेपालमा त फेरि निर्मम हुँदो रहेछ राजनीति, ढाडमा टेकेर टाउकोमा हिर्काउने रहेछ, अनिखेरि उहाँले छोड्नुहुन्छ होला त?
होइन, त्यो चाहिँ उनीहरूको बिचको कुरा हो र त्यो व्यक्तिगत उनीहरूका के कस्ता गतिविधिहरू भविष्यले बताउने कुरा हो, अहिले मैले भन्न सक्ने कुरो भएन। तर मैले भन्न खोजेको कुराकानी के हो भने एउटा इन जनरल के हुनसक्छ भन्ने कुरो मात्रै मैले भन्ने हो। त्यसमा मैले के देखेँ भने अब मदन भण्डारीकी अर्धाङ्गिनी अब राष्ट्रपति भइसकेकी, अब त्यसपछि गएर चाहिँ अखिल नेपाल महिला सङ्घको अध्यक्ष भइसकेकी, आखिर महिला सङ्गठन त अहिले पनि उनकै कब्जामा छ। र त्यसपछि गएर मदन भण्डारी फाउन्डेसनको पनि नेटवर्किङ कन्ट्रीवाइड छ। त्यसपछि गएर चाइनिजहरूले पनि पछाडि सहयोग गरे भने उनको चाहिँ उनले चाहिँ नि धक्का दिन सक्ने भएर नै ओलीका मान्छेहरूले, नत्र अरू कोही आउन् जाउन् पार्टीमा के फरक पर्छ।
भनेपछि ओली युगको अन्त्यको सुरुवात भयो त्यसो भए।
ओलीको अन्त्यको सुरुवात त भन्न मिल्दैन, किन भन्दाखेरि ओलीले चाहिँ उनलाई म्यानेज गरेर राखिदिए भने त कुरै सिद्धिको, र उनीसँग कम्प्रोमाइज गरेर गयो भने कुरै सिद्धिको। विद्यादेवी भण्डारीले ल सारा लेफ्टहरूलाई युनाइटेड गर भनेर केही त्यस्तो मिसनमा लगाइदिए भने त फेरि विद्यादेवी र उनको बिचमा कन्फ्लिक्ट नहुनु पनि सक्छ नि।
त्यही त, त्यति सुमधुर सम्बन्ध भएको अहिले चाहिँ कसरी खटपट भयो भन्छन् होइन। अब उहाँलाई राष्ट्रपति बनाउनु पनि केपी शर्मा ओलीको ठुलो हात थियो, केपी ओलीलाई पार्टीको अध्यक्ष बनाउनु पनि विद्यादेवी भण्डारीको ठुलो हात थियो भन्ने कुराहरू त अस्ति उहाँहरूले नै गर्नुभयो होइन।
त्यो सही हो। त्यो उहाँहरू सकुन्जेलसम्म एउटा लेभलसम्म मिल्नुभयो, डाँडामाथि पुगिसकेपछि त फेरि माथि जाने ठाउँ हुँदैन नि, ओह्रालो आउनु पऱ्यो। त्यस कारणले गर्दाखेरि यो भिडन्त चाहिँ कोही स्थिति देखा परेको हो।
अनि के माधव नेपाल साँच्चीकै भ्रष्टाचारी हो नि त? अब अहिलेसम्म त अनगोइङ छ इन्भेस्टिगेसनमा होइन, अदालतमा विचाराधीन छ मुद्दा, हामीले भन्नु त
होइन, बालुवाटारको जग्गा प्रकरणदेखि लिएर
जग्गै जग्गामा मात्रै मुसिँदो रहेछन् फेरि माधव नेपाल के हो?
होइन होइन, उनी त धेरैमा मुछिएका छन्, उनको त होली बाइन पनि उनै हुन्। सारा भयभरका नचाहिने काम गर्ने जति उनले चाहिँ कुकर्म गरेका छन्। यो नेपालमा चाहिँ नि विदेशी सेना ल्याउनुपर्छ भन्ने त्यस्तो प्रकारको र गणतन्त्र ल्याउनुपर्छ भन्ने प्रकारको यो सम्पूर्ण विदेशीहरूको एजेन्सीको जिम्मा पनि माधव नेपाललाई नै थियो। र त्यसैले त माधव नेपालकै एउटा केन्द्रीय सदस्यले यो गनाएको सिनु भनेर भनेकी छन् नि।
रामकुमारी झाँक्रीले
त्यो भनेपछि तपाईँको उनी वास्तवमा गनाएको सिनुभन्दा पनि खराब,
गनाएको सिनो नै हो त त्यसो भए माधव नेपाल।
उनी त्यो खराब मान्छे हुन्, उनको कुनै हैसियत छैन। उनी चाहिँ नेपाल अरू देशको राजनीतिमा भएको अहिलेसम्म उनलाई कसले एउटा कुना लगाएर च्यापेर मारिदिन्थ्यो होला, देशद्रोहीहरूलाई कहीँ न कतै न कतैबाट हानिहाल्छन्। तर नेपाल जस्ता सबै सोझा जनता भएको ठाउँमा माधव नेपालको पनि गोटी चलिराखेको छ। तर माधव नेपाल चाहिँ दुष्टहरूको पनि अति नै तुच्छ स्तरको मान्छे हो। किन भन्दाखेरि त्यो जुन प्रकारको जग्गाको हेर्नुहोस् न, त्यो चितवनको त्यो के श्रेष्ठ भन्ने मन्त्रीले प्रधानमन्त्रीको आदेशमा यो अनुमति दिने भनेर त्यो तोक त्यसरी लेखिया छ नि। माधव नेपालले त्यस्तो आदेश दिन मिल्छ? एक सरकारी जग्गा, त्यो जग्गा चाहिँ त्यो विदेशीलाई दिनै नहुने, त्यसपछि गएर त्यो विदेशीलाई दिएको 2-3 महिनाभित्र त बेच्ने अनुमति दिइदियो बा। योभन्दा ठुलो राष्ट्रघात, योभन्दा ठुलो दलाली, योभन्दा ठुलो तपाईँको अपराध के हुनसक्छ? त्यसैले बालुवाटारको राजा महेन्द्रले तपाईँको ज्यापुहरूको जग्गा किनेर त्यहाँ प्रधानमन्त्री एउटा क्वार्टर देशको इज्जतको लागि बनाएको ठाउँमा त्यहाँभित्र पनि त्यो जग्गा चाहिँ नि तपाईँको जग्गाका दलालहरूसँग लागेर त्यो बिक्री गरेर खाने भनेपछि त्यो माधव नेपाल भनेको मान्छे राजनीतिक नेता हो कि हो? यस्तो कुकर्म गरेको देख्दाखेरि उसले जति पनि मान्छेहरू चाहिँ तपाईँको आखिर जति पनि मान्छेहरू छन् नि उसको चाहिँ नि उसको कामहरू गराई तपाईँको चाहिँ विदेशीहरूको एजेन्टको रूपमा काम गरेको छ उसले पटक पटक। र मदन भण्डारीको तपाईँको चाहिँ अवसानमा पनि यी कतिपय नेताहरूको हात छ भन्ने कुराहरू आइराखेको छ। यिनीहरूले कहिले पनि
कतिपय नभन्नु न, कसको थियो त्यो भन्नु न। सबै गोलमोटोल कुरा मात्रै गर्छन्
कसको थियो त मैले देखेको छैन, मैले आँखाले देखेको छैन। अब मान्छेले जुन विभिन्न प्रकारका अनुमान गरिरहेका कुरामध्ये मैले पनि अनुमान गर्ने त हो नि।
भनेपछि एमालेकै नेताहरूको हात छ।
तिनीहरूले इन्फर्मेसन बेचे, विदेशीले हानेको हो। हान्ने त विदेशी नै हुन्। वीरेन्द्रको वंश विनाश होस् कि, मनमोहनको हेलिकप्टर खसालुन् कि, सुशील कोइरालाको घाँटी भाँचेर मारुन् कि, सुभाष नेमाङलाई लात हानेर मारुन् कि, यी सबैमा चाहिँ तपाईँको विदेशीहरूको हात छ।
गणेशमान सिंहलाई पनि मार्न खोजेको थियो अरे हो कुर्सी भाँचेर,
त्यो सही हो। त्यो त नेपालीहरूलाई त कसैले अलिकति अडान लिन खोज्यो भने या त त्यसलाई राजनीतिक रूपमा पतन बनाइदिन्छन्, गिरिजा जस्तो हुनु पर्यो नतमस्तक विदेशीका लागि, नेपालीका लागि तपाईँको चाहिँ नि एकदम
के भएको थियो? सबको लागि कम्फर्टेबल, सबको लागि कम्फर्टेबल।
हो। त्यस्तो मान्छे भयो भने हो टिक्ने भयो, त्यो महानायक हुने भयो। होइन भने त तपाईँ बिपी कोइरालालाई पनि कसरी पतन गराए।
ल हस्, thank you very much sir.
Jay Gorakh.